बाबा मम्मीको रहस्यमय मृत्यु हुन्छ। काठमाडौँमा राम्रोसँग बसेको हाम्रो हाँसी खुसी परिवार, उहाँको मृत्युपछि मेरो जिन्दगीले अर्कै मोड लियो होइन त। म गएर अब एउटा परिवार भएको मान्छे हुँदा हुँदा पनि मलाई चाहिँ एउटा पहिचानहीनै बनायो होइन। मेरो बाबाको नाम आजसम्म मलाई थाहा हुन दिएन, किन दिएन भन्ने कुरा छ यहाँनिर। अनि मम्मी पनि अब सँगै बित्नु भएको छ, तर उहाँले किन यसरी झुटो कहानी बनाउनु भयो होइन। सँगै बित्नु भएको घटनालाई किन लुकाएर पछि बितेको मम्मी बाबा अगाडि झुन्डेर मरेको भन्नुभयो, जबकि मेरो बाबाले कहिले रक्सी खाएको मलाई याद छैन। यस्तो सबै कुरा याद हुन्छ, त्यस्तो रात दिनै रक्सी खाने मान्छेले के रक्सी खाएको बच्चालाई याद हुँदैन र? उहाँले भनेअनुसार त उहाँ त रात दिन रक्सी खाएर हिँड्ने जस्तो भन्नुभएको छ कि, जबकि मेरो बाबा मलाई यति विश्वास छ, एकदमै राम्रो डिसेन्ट ज्ञानी एकदम भडक्ने मान्छे हुनुहुन्थ्यो। मलाई जहाँसम्म लाग्छ उहाँ एक्लो छोरै हुनुहुन्थ्यो जस्तो लाग्छ कि, एक्लो छोरा भएर अगाडि पछाडि एउटा ब्याक सपोर्ट नहुँदाखेरि पनि यसरी यो षड्यन्त्र गरेर यसरी परिवारै सखाप गर्यो जस्तो लाग्छ। हामी भाग्यले होइन राम्रो ठाउँमा पुगेर आज म अब पिएचडी गर्ने प्रोसेसमा छु होइन। मलाई यति छ, अब यो घटनाले मलाई धन्न मानसिक रूपमा असर त परेन, मैले आफूलाई स्ट्रङ बनाएँ, तर जिन्दगीको सानै बेलामा चाहिँ मैले जिन्दगी चाहिँ एकदमै राम्रोसँग बुझेँ कि लाइफलाई चाहिँ। त्यही भएर पनि मलाई लाइफमा सधैँ राम्रै काम गर्न मोटिभेट भयो। मेरो भाइ पनि राम्रै छ, राम्रै पढेको छ, हामी राम्रै ठाउँमा छौँ। मलाई बस अब के चाहिएको छ भन्दा मेरो बाबा मम्मीको मृत्यु कसरी भयो, काठमाडौँ बसेको क्वार्टर हजुर मिडियाबाट चाहिँ मेरो बुवाको चाहिँ काठमाडौँमा बसेको क्वार्टर चाहिँ अलि हाइटमा छ, अलि अघि सबै विवरण दिनुभएको छ, हाइटमा बस्नुभएको छ। मैले थोरै यहाँ स्केच गरेर ल्याएको छु, हजुरहरूलाई यसो देखाउन सजिलो होस् भनेर, मेरो यो मेमोरीमा रहेसम्म होइन यसरी स्केच बनाएको छु मैले। यस्तो खालको क्वार्टर थियो, ठ्याक्क यो हल्का हाइटमा थियो होइन घर, मुनि गाडीहरू मजाले कुद्ने, 48 सालको है यो मजाको पिच रोडै छ होइन। अनि यो घर होइन यतापट्टि बकैनाको रुख छ, यहाँनिर चाहिँ रुख साथीहरूसँग कौसीमा बसेर कुरा गर्दा त्यो त बिखको रुख अरे, खायो भने मर्छ अरे भनेर कुराहरू एकदम याद छ कि। अनि म यही यिनीहरूको छेउमा बसेर खेलिरहँदाखेरि माटोमा लिएर भाँडाकुटी खेल्दै जाँदा मेरो साथीले कुद्दै आएर अत्तालिँदै धक्काल्दै साथीहरूलाई आयो होइन, रिता रिता तिम्रो आमा मर्नु भयो अरे भन्दा म रोएको छु कि। त्यसपछि ऊ मान्छे त्यही मामा भन्ने नक्कली मामा आएर हाम्रो भान्जा भान्जी भने हामी तिनजनाले लिएर रातारात लिएर जान्छ, घर लान्छ। त्यसपछि हामीलाई घर लगेपछि फेरि 2-3 दिनपछि हामीलाई ब्याक ल्याइन्छ क्या होइन। तर मैले बाबा मम्मीको लास पनि देखिनँ हेर्नु है। मेरो पुर्ख्यौली घरमा यस्तो वातावरण छ कि गाउँमा अहिले त मान्छे मऱ्यो भने पुरा भिड लाग्छ होइन, ल फलानु मान्छे मरेछ है भन्छ, बच्चाको के भयो केही छैन। यस्तो लाग्छ कि मेरो बाबा मम्मी बितिसक्नुभयो, गाउँलाई थाहा हुनै दिएन, घटना गुपचुप बनाइयो होइन, त्यस्तो छ क्या त्यहाँनिर। नत्र भए त बच्चा हेर्न आउँछ मान्छे, बुढाबुढी मऱ्यो अरे भन्थ्यो, रुवा पर्थ्यो, केही छैन क्या। एउटा महिला मान्छे छ, मैले फुपू भन्थेँ, अब नक्कली मामा जस्तै उसलाई पनि फुपू भन्न लाग्यो कि कोही अरू थियो कि होइन, त्यो त मेरो बुझ्ने क्षमता छैन होइन। अब मामा पनि त अहिले बुझ्दै जाँदा आफ्नै मामा होइन रहेछ, नक्कली मामा रहेछ, कत्रो धोका गद्दारी भयो नि त होइन। जे हो ल ऊ नक्कली मामै बनाए पनि यस्तो गर्ला भनेर त सपनामा पनि सोचेको थिइनँ, यत्रो गद्दारी गर्नुभएको छ उहाँले होइन। एउटा बच्चामा त्यस्तो चोट दिनुभएछ हामीलाई, धन्न त्यति बेला बुझ्न सकेन, अहिले बुझ्दाखेरि त म त झसङ्गै परेँ। मेरो बाबा मम्मीले पनि त्यस्तै गद्दारी धोकै भएर उहाँहरूको ज्यान गुम्यो जस्तो लाग्छ कि। अब मैले अरू त यति नै हो, अरू के भन्नु। यो मार्कसिट पनि अघि सरले भनिहाल्नुभयो, यसरी साइनै गर्नुभएको छ अभिभावक भनेर सुशीला पाण्डेले होइन। अभिभावक कसरी उहाँ मेरो अभिभावक हो भने त उहाँ आउनु पऱ्यो नि, मेरो लागि बोलिदिनु पर्छ नि होइन। अभिभावक लेख्न त यत्तिकै जो कोहीले पाउँदैन नि त, अभिभावक भएको मान्छेलाई त मेरो सबै थाहा छ नि त। उहाँलाई कसरी हुन्छ झापाको अरे उहाँ सुशीला पाण्डे, उहाँ जसरी हुन्छ आइदिनु हुन अनुरोध गर्छु म। अनि मेरो गाउँको मेरो भाइको मेरो फोटो त्यो बेलाको छैन, हेर्नु न।
उहाँको फोटो छैन तपाईँसँग सुशीला पाण्डेजीको? सुशीला पाण्डेको फोटो छैन?
अब त्यस्तो अब अहिले त कहाँ देख्नु, धेरै पहिला त्यति बेला हो।
छैन, तपाईँले देख्नु भएको छैन?
अनि यो चाहिँ हामी अहिले उहाँ चाहिँ झापाको भन्ने कुरा छ, तर सम्पर्कमा आउनै चाहिरहनु भएको छैन।
होइन, अहिले त थाहा हुन्छ नि त सुशीला पाण्डे यो।
हामीले एक दुईजना उहाँलाई चिन्ने मान्छे भेट्यौँ, उहाँलाई किन चाहियो भनेर मलाई एक दुईजनाले त ब्लकै हानिदिनु भयो क्या, जबकि मलाई सहयोग गर्नुपर्ने हो नि त, एउटा बच्चालाई त एउटा मानवीय नाताले पनि मान्छेले सहयोग गर्नुपर्छ नि। उहाँहरू पन्छिनु भयो क्या, म त्यही छक्क परेँ है। अनि यो चाहिँ हामीले त्यो बेलाको फोटो भनौँ न, त्यो त्यति बेलाको यो घटना यो 5-6 महिना पछिको फोटो हो, म र भाइ त्यति बेलाको फोटो भनौँ न, अलिकति 5-6 महिना पछिको फोटो, जब यो संस्थाले खिचिदिएको फोटो है, यो घटना पछिको।
त्यतिखेर यो उमेरमा हुनुहुन्थ्यो।
हामी त्यति बेला चाहिँ यस्तो थियौँ भनौँ न, यो घटना हुँदा। सायद यो फोटो देखेर पनि मेरो घरमा बस्ने त्यत्रो 8-9 जना परिवार हुनुहुन्छ, उहाँले पक्कै पनि तुलसीको छोराछोरी यसरी दुईवटा रिता यो प्रकाश हो भनेर आइदिनुहुन्छ कि भन्ने आशा छ है मलाई, मिडियाबाट पुग्यो भने। अब गाउँमा चाहिँ त्यति बेला त काठमाडौँ त पुरा गाउँै थियो। मलाई जहाँसम्म लाग्छ मेरो बुवाको पुर्ख्यौली घर चाहिँ काठमाडौँ वा काठमाडौँ वरिपरि नै हुनुपर्छ, टाढाको मान्छे चाहिँ होइन। किनभने मलाई बाबाले एकचोटि पुर्ख्यौली घर लाँदाखेरि हजुरबाले घरको पिँढीमा यस्तै खालको घर थियो, यस्तै सेम लगभग 90% मिल्छ घर।
पिँढीमा बसेर हुक्का खानुभएको याद छ क्या, भत्काउले टोपी अनि दाउरा सुरुवाल लगाएर हुक्का तान्दाखेरि के खाएको होला भनेर नजिक गएर त्यो भाँडामा त्यो पानी उम्लेको त्यो हेरेर हेरेको एकदम याद छ। अनि एकचोटि चाहिँ बाबा मम्मी बित्ने बित्तिकै हाम्रो यो मामा जुन नक्कली मामाले लिएर जानुभयो नि, यो घर चाहिँ यस्तै थियो क्या। त्यो घर कि काठमाडौँभित्रै वरिपरि कि काठमाडौँ छेउछाउको जिल्ला, धेरै टाढो चाहिँ होइन, बाबाको पुर्ख्यौली घर।
यो घटनाको बारेमा हामीले अनुसन्धान गर्दै जाँदाखेरि यस्ता थुप्रै घटनाहरू हामीले भेटाएका छौँ। भोलि हजुरहरूलाई पनि यस्तो नपरोस्, हामीलाई पनि नपरोस्, अरू कुनै व्यक्तिलाई पनि नपरोस् भन्नको लागि पनि यो यस्तो घटना चाहिँ उजागर हुन एकदमै जरुरी छ जस्तो मलाई लाग्यो। घटना के छ भने नेपाल प्रहरीको वर्दी लगाएको मान्छेले, उहाँ पीडित हुनुहुन्छ, मेरो अगाडि बस्नु भएको छ रिता बहिनी, उहाँको आमा बुवा एकै दिनमा एउटै समयमा रहस्यमय तरिकाले मृत्यु हुन्छ। बुवा सरकारी कर्मचारी भन्ने कुरा आएको छ। यो चाहिँ 2048 सालको घटना र त्यो घटनापछि नक्कली मामा बनेर सक्कली प्रहरी चाहिँ ले उहाँको भाइ र उहाँको दिदीलाई उहाँहरू बसिरहेको एउटा क्वार्टर, त्यो हेर्दाखेरि सरकारी घर जस्तो देखिन्छ उहाँले दिएको विवरण अनुसार, त्यहाँबाट म मामा हुँ भनेर उसले लिएर जान्छ। लिएर गइसकेपछि उहाँहरूलाई के गरिन्छ, उहाँको पुर्ख्यौली घरमा पनि लगिन्छ। पुर्ख्यौली घरमा लगिसकेपछि त्यो घरमा एकजना यस्तो महिला हुनुहुन्छ जसले उहाँले चाहिँ फुपू हुनसक्छ भन्नुहुन्छ, तर उहाँको व्यवहार हेर्दाखेरि फुपू जस्तो मलाई लागेन। हाम्रो अनुसन्धानबाट हेर्दाखेरि उसले त्यो घरमा लगेको बच्चालाई फेरि फर्काएर आफ्नो डेरामा सानेपा स्थित ढुङ्गेधाराको नजिकको घरमा उसको डेरा हुन्छ त्यो प्रहरीको, त्यो घरमा लगेर फेरि उहाँहरूलाई के हुन्छ त भन्दाखेरि अवैध बालगृहमा लगेर राखिन्छ, जुन बालगृहको नाम चाहिँ ग्रेस होम छ, ब्राकेटमा वरदान आश्रम भनेर लेखिएको छ। यो धेरै मेहनत गरेपछि हामीले पत्ता लगाएको कुरा। उहाँहरूको उमेर त्यति बेला चाहिँ रिता बहिनीको उमेर चाहिँ 5 वर्षको देखिन्छ, उहाँको भाइको 4 वर्ष र दिदीको 10 वर्षको उमेर देखिन्छ। त्यहाँ लगिसकेपछि बालगृहमा ग्रेस होम नामको बालगृह जो चाहिँ इन्डियन महिलाले चलाएको देखिन्छ र केही नेपाली महिलाहरू पनि त्यहाँ जोडिएको देखिन्छ। र त्यो बालगृहबाट फेरि उहाँहरूलाई प्रहरीले उद्धार गरेर हो भनेर चाहिँ डकुमेन्टबाट देखिन्छ, उहाँहरूलाई एसओएसमा लगेर राखिन्छ। राखेपछि उहाँहरूलाई इटहरी पुर्याइन्छ र इटहरी पुर्याएपछि उहाँलाई त्यो बिचमा उहाँको फाइल हेर्न दिइन्न। त्यो उहाँहरूको घटनाको विवरण जसले त्यहाँ गएर लेखायो, जुन प्रहरी हामीले भनिरहेका छौँ, जसले उहाँहरूलाई बेपत्ता पार्ने कार्यमा संलग्न हुनुभयो, त्यो व्यक्तिले कहिले पनि भेट्न गएन, उहाँको फाइल पनि हेर्न दिएन। फाइल हेरेको भए, हेर्न दिएको भए उहाँले घटनाको बारेमा बुझ्नुहुन्थ्यो, खोज्नुहुन्थ्यो, आफ्नो बुवा आमा कसरी बितेको रहेछ पत्ता लाग्थ्यो। अब यहाँनिर चाहिँ के देखिन्छ भने यो स्थिति र अवस्था हेर्दाखेरि बुवा आमाको मृत्यु एकसाथ भएको भनेर उहाँलाई उहाँको साथीले दौडेर आएर खेलिरहेको ठाउँमा सुनाएको छ। अब त्यो साथीको खोजीमा छौँ, उहाँको दिदी पढिरहेको स्कुलको खोजीमा छौँ हामी, र त्यो क्वार्टर घर जहाँ चाहिँ बडीगार्ड त्यो के अरे त्यो क्वार्टरको सुरक्षाकर्मी एकजनाले हरियो ड्रेस लगाएर सुरक्षा दिइरहनु भएको थियो पहरा, त्यो क्वार्टरको पनि खोजीमा हामी छौँ, लगभग लगभग नजिक पुगिरहेका छौँ। यो बिचमा सबैभन्दा महत्त्वपूर्ण कुरा के देखियो त भन्दा जो मान्छेले आफूलाई भान्जा भान्जी भनेर लिएर गयो उहाँहरूलाई प्रहरी, त्यति बेला हनुमान ढोकामा उहाँ काजमा खटिएको रहेछ, उहाँको दरबन्दी पश्चिमतिर बझाङतिर रहेछ। त्यो प्रहरीले यो घटना किन लुकाउनु भयो र त्यति बेला चाहिँ यो घटनालाई उजागर किन गरिएन र उहाँको मृत्यु कसरी भयो भन्ने कुरा चाहिँ हामीले त्यो सालको 47 र 48को पुरै गोरखापत्र खोज्यौँ, कतै संवेदना पनि छापिएको छैन। त्यसपछि गएर उहाँको चाहिँ मृत्युको दुर्घटना हो या हत्या हो त्यो विषयमा कुनै समाचार छैन। हामीले सारा हस्पिटलहरूमा खोज्यौँ, तुलसी केसी आमाको नाम लेखिदिएको छ, बाउको नाम त्यहाँ खुलाइदिएन। त्यो व्यक्तिहरूको पोस्टमार्टम रिपोर्ट खोज्यौँ हस्पिटलहरूमा, त्यहाँ कहीँ पनि पोस्टमार्टम भएको देखिँदैन र कुनै दुर्घटना भएको रेकर्ड अथवा चाहिँ हत्याको कागजहरू खोज्दाखेरि सरकारी निकायमा पनि भेटिएन, देखिँदैन। र मुद्दा फापका त्यति बेलाका प्रहरी कर्मचारीहरूलाई हामीले खोज्यौँ, कति मेहनत गऱ्यौँ होला रिटायर भइसकेका कर्मचारीलाई। मुद्दा शाखामा, काठमाडौँको मुद्दा शाखामा काम गर्ने, अपराध अनुसन्धान शाखामा काम गर्ने प्रहरीहरूलाई हामीले भेट्यौँ, पत्ता लगायौँ। त्यति बेलाको सवारी चालक उहाँहरूलाई चाहिँ प्रहरीको गाडीमा राखेर लगिया छ, घरमा फर्काइया छ। त्यति बेलाका सवारी चालकहरू धेरैजनाको नाम हामीले सङ्कलन गरेर उहाँहरूसँग भेट्ने क्रम जारी छ। र त्यो सबै मुद्दा शाखाको मान्छेलाई हेर्दा जसले जहाँ मुद्दा आउँथ्यो, ललितपुरको, त्यति बेलाको र काठमाडौँको मुद्दा शाखाका अहिले उहाँ कतिपय चाहिँ रिटायर भएर घरमा बस्नु भएको छ, कतिपय चाहिँ अरू काम गरेर बसिरहनु भएको छ, पेसा व्यवसाय गरेर बसिरहनु भएको छ। उहाँहरूलाई सोद्धाखेरि पनि ल त्यही फाँटमा म छु, मलाई किन जानकारी भएन, यो त धेरै रहस्यमय कुरा भयो सर, यो त अनुसन्धान गर्नुपर्छ भनेपछि हामी एकदमै लागि परेका छौँ। र लागि पर्दाखेरि हामीले उहाँको स्मरणको आधारमा बुवा आमा र उहाँहरू बसेको त्यो सरकारी जुन क्वार्टर भनिएको छ त्यो क्वार्टर खोज्ने क्रममा अब थोरै ठाउँ मात्रै बाँकी छ। त्यो क्वार्टरको ठाउँको नाम उहाँले भन्न नसकेको हुनाले हामीलाई मेहनत गर्नु परिरहेछ। तर जुन प्रहरीले वर्दीमा उहाँलाई घरमा लग्यो र केही दिनसम्म उसले हनुमान ढोकामा जाने आउने क्रममा सँगै लिएर गएको छ। त्यति बेला हनुमान ढोका प्रहरी कार्यालयमा काम गर्ने अन्य प्रहरीहरूले उहाँहरूलाई माया गरेर बिचरा आमा बुवा के भएर बितेछ, अब यसरी चाहिँ मामा भन्नेले ल्याएर आइरहेछ दिनभरि, अब ऊ चाहिँ व्यस्त हुने क्रममा उहाँलाई चिया खुवाएको, बिस्कुट खुवाएको प्रहरीले भेटिनु भयो र त्यो मान्छेलाई चाहिँ सम्पर्क गर्न जाँदाखेरि उहाँले चाहिँ मुख खोल्न मानेन। तर डकुमेन्टमा चाहिँ सीतालाई उहाँले लिएर गएको भन्नुभएको छ उहाँको दिदीलाई। अनि मुख खोल्न नमानिसकेपछि अब सीतालाई बेपत्ता पारेको कुरामा र मान्छे पहिचान भइसकेपछि उहाँले जाहेरी दिनुभयो। त्यो मान्छे अहिले थुनामा छ, कारागार, नक्खु कारागारमा छ। त्यो प्रहरी अहिले उहाँ चाहिँ प्रहरीमा हुनुहुन्न, जागिर फुस्किसकेको अवस्था अथवा जागिरबाट बिदा लिइसकेको अवस्था छ। उहाँ चाहिँ कारागारमा हुनुहुन्छ। तर उहाँले अहिले पनि त्यो घटनाको बारेमा भनिदिनुहोस् न, मेरो बुवा आमाको कसरी मृत्यु भएको हो, कहाँनिर मृत्यु भएको हो, मलाई त दौडेर आएर सुनाएको थियो, तर घटना विवरण बालगिरीमा बुझाउँदाखेरि त बुवाले झुन्डेर मरेको, आमा कारागारमा परेको नक्कली कथाहरू रचेको रहेछ। हामी कारागारमा पनि गयौँ, झुन्डेर मरेका कुनै घटनाहरू त्यस्तो छैन, फेरि एकसाथ बितेको भनेको छ। बालगृहमा राख्दाखेरि आफ्नो नाम ढाँटेर चाहिँ अरू कसैको नाम लेखेर चाहिँ जिम्मा लगाइएको छ बच्चालाई। त्यो मान्छे पहिचान भइसक्यो, तर पनि उसले झुटो म पहिला त प्रहरीमै छैन भन्यो। उहाँ आफू अगाडि आउनु मानेन। जब हामी पत्ता लगायौँ उहाँलाई ल आउनुहोस् बसौँ भनेर उहाँ त कति खुसी भएर फलफुल लिएर मेरो मामा भेटिने हुनुभयो भन्दाखेरि पछि बुझ्दै जाँदाखेरि उहाँहरू चाहिँ मामा रहन्छ, नक्कली मामा भनेर आएर लगेको रहेछ। र त्यसपछि चाहिँ उहाँलाई भेट्न मान्नु भएन, उहाँलाई चिनिसक्नु भएको रहेछ, उहाँले खोज्दैछ भन्ने कुरा। अनि भेट्नै नमानेपछि उहाँले आफ्नो परिवारलाई चाहिँ प्रहरी कार्यालयमा पठाएर उहाँ त प्रहरीमै थिएन, उहाँ झुकिएको होला भनिदिनु भयो। प्रहरीले पनि सुरुमा हल्का रूपमा लिनुभयो, तर पछि जब खोज्दै जाँदाखेरि उहाँले प्रहरीमा जागिर खाएको फाइल भेटियो। उहाँसँगै ड्युटी गर्ने काभ्रेको प्रहरी मिन प्रसाद सिगदेल, जसले सँगै ड्युटी गर्नुभएको छ हनुमान ढोका प्रहरी कार्यालयमा 2048 सालमा, उहाँ भेटिनुभयो, मुद्दा शाखाका कर्मचारी भेटिनुभयो। अनि उहाँले चाहिँ प्रश्न गर्नुभयो, यो त यहीँ काम गरिरहेको थियो, काजमा थियो, दरबन्दी पश्चिमतिर थियो, अब यो मान्छेले किन ढाँट्यो भन्ने कुरा भएपछि बल्ल अनि प्रहरीले सिरियसली लिन थाल्नुभयो र मुद्दा चल्यो। मुद्दा चल्दै जाने क्रममा अरू पनि साक्षी प्रमाणहरू भेटियो र उहाँ कसुरदार भएको ठहर गर्दै उहाँलाई अहिले थुनामा राख्यो जिल्लाले, ललितपुर जिल्ला अदालतले, र उच्चले पनि त्यसलाई सदर गरेको अवस्था छ। अब यहाँनिर चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा, उहाँ यो चाहिँ सीतालाई बेपत्ता पारिएको केसमा थुनामा जानुभयो उहाँको दिदीलाई, किनभने दिदी मसँग छ भनेर उहाँले कागज गर्नुभएको छ। बालगृहमा डकुमेन्ट जाँदाखेरि उहाँले देखिरहनु भएको छ त्यो विवरण भर्दाखेरि मोटो मोटो महिला, कालो वर्णको महिला हुनुहुन्थ्यो, इन्डियन महिला त्यहाँ। अब उहाँले अब परिचयकर्तामा भुवनेश्वरी सत्याल र सुशीला पाण्डे भन्ने हुनुहुँदो रहेछ। अहिले हामीले सर्टिफिकेट खोतल्दै जाँदाखेरि सुशीला पाण्डेको चाहिँ सिग्नेचर देखियो, उहाँ चाहिँ झापातिरको भन्ने कुरा आएको छ, खोजीमा छौँ हामी। सुशीला के अरे भुवनेश्वरी सत्याल चाहिँ बितिसक्नु भएको रहेछ। अब त्यो तथ्य चाहिँ आउँदैछ, आइहाल्छ, त्यो ठुलो कुरा छैन, किनभने हामीले सर्टिफिकेट पनि भेटायौँ। सर्टिफिकेट उहाँलाई दिन मानिरहेको थिएन एसओएसले। एसओएसमा राख्दाखेरि जुन उहाँको कथित मामाले चाहिँ बालगृहमा लग्दाखेरि लेखिएको विवरण भरिएको फर्म, उसले सही गरेको कागज उहाँलाई अहिलेसम्म पनि देखाउन मानेको छैन एसओएसले। यो चाहिँ एकदम रहस्यपूर्ण छ, किन मानेको छैन। तर एसओएसमा उनीहरूले आफूले बनाएको जुन डकुमेन्ट छ त्यो चाहिँ सुरुमा उहाँको बालगृहको रेकर्ड अनुसार एउटा नयाँ डकुमेन्ट बनाएको रहेछ, त्यो डकुमेन्ट चाहिँ उहाँलाई दिइरहेछ, जुन डकुमेन्टमा झुट्टा विवरण धेरै छ र कसको सिग्नेचरमा त्यो फर्म भरिएको थियो, पहिलाको डकुमेन्ट कहाँ छ। यदि पछिल्लो डकुमेन्ट उहाँले बनाएको डकुमेन्टमा त सूचनाको स्रोत त केही न केही छ नि त, पुरानो डकुमेन्ट, त्यो डकुमेन्ट उहाँलाई अहिलेसम्म किन हेर्न दिनुहुन्न? सुरुमा एकचोटि दिनुभयो, त्यसपछि म फोटोकपी गर्छु भन्दाखेरि पछि गरौँला भन्ने खालको कुरामा त्यसपछि दिन मानिएन। त्यो डकुमेन्ट चाहिँ अहिलेसम्म दिन मानिएको छैन। त्यहाँ धेरै ठुलो रहस्य लुकेको छ भन्ने कुरा एकदम यो कुरा बाहिर आयो, मिडियामा आयो, सबैतिर हल्लाखल्ला भयो भने उहाँहरूले पनि दिनुहुन्छ होला। सर्टिफिकेट पनि हेर्न नदिनु भएको एसओएसको मान्छेले। अनि म चाहिँ उहाँको कानुनी सल्लाहकारको नाताले म आफै गएँ, आफू गएपछि यो त बाल अधिकारको कुरा हो, उहाँको पहिचानको कुरा हो, उहाँको आफ्नो शैक्षिक प्रमाणपत्रको कुरा हो, त्यो त उहाँलाई दिनुपर्छ। अब नत्र त हामी त अब फेरि रिटमा जानुपर्ने, मुद्दामा जानुपर्ने अवस्था आउँछ भनिसकेपछि म आज त अहिले म देखाउन सक्दिनँ फाइल, म आज दिँदैन भन्नुभयो त्यहाँको डाइरेक्टरले, इटहरीको डाइरेक्टर समथिङ चौधरी हुनुहुन्थ्यो। त्यसपछि चाहिँ उहाँले भोलिपल्ट मेल गरेर सर्टिफिकेट पठाउनु भयो। त्यो मेल गरेपछि बल्ल उहाँको अभिभावकको ठाउँमा सुशीला पाण्डेले सही गर्नुभएको रहेछ। सुशीला पाण्डे होइन, उहाँको आमाको नाम तुलसी केसी हो। उहाँले किन उहाँ अभिभावक बनेर सही गर्नुभयो? त्यो महिला चाहिँ झापाको भन्ने कुरा आइरहेको छ। हामी उहाँलाई चिन्ने दुईजना मान्छे सामाजिक सञ्जाल मार्फत हामीमा चाहिँ कन्ट्याक्टमा आउनुभयो हामीसँग। यसलाई सामाजिक सञ्जालमा पनि हामीले व्यापक बनाइरहेछौँ। अर्जुन भूषाल हाम्रो सञ्चारकर्मीको च्यानल मार्फत पनि हामीले व्यापक बनाइरहेका छौँ। त्यसपछि हामीलाई धेरै इन्फर्मेसन आयो र उहाँलाई चिन्ने दुईजनाले हामी सम्पर्क गराइदिन्छौँ भन्नुभयो, तर भोलिपल्टै फेरि उहाँहरू आफै सम्पर्कविहीन भइदिनु भयो। यो झन् रहस्यमय भइरहेछ। आमाको नाम तुलसी हो भन्ने उहाँलाई थाहा छ, बुवाको नाम त्यहाँ खुलाइदिएन, किनभने आमाले बुवाको नाम कहिले लिनु भएन, घरभित्र परिवारभित्र बस्दा बुवाको नाम उहाँलाई याद भएन, उसले लेखिदिएन, किनभने प्रतिष्ठित मान्छे हो उहाँ, उहाँ सरकारी कर्मचारी हो भन्ने कुरा विवरणमा लेखिएको छ र उहाँले प्रत्येक दिन बुवा अफिस गएको देख्नु भएको छ। एक दिन बुवाले उहाँलाई स्कुलमा पनि लगेर छोड्नु भएको छ, यहाँको कुनै कन्या स्कुलमा काठमाडौँको, त्यहाँ चाहिँ एकजना कालो वर्णको टिचर हुनुहुन्थ्यो, शिक्षिका हुनुहुन्थ्यो, क्लासभरि छात्राहरू मात्रै हुनुहुन्थ्यो। अनि त्यो विवरणको आधारमा पनि अहिले यहाँको कन्या स्कुलहरू हामी खोजी गरिरहेछौँ, जसमध्ये कुनै एउटा कन्या स्कुलमा पढेको अहिलेको शिक्षा मन्त्री हुनुहुन्छ सुधा शर्मा, उहाँहरूले पनि आफ्नो आल्मुनाई एसोसिएसन मार्फत 2047 सालको रेकर्ड खोज्दै हुनुहुन्छ र जहाँसम्म उहाँको दिदी भेटिनुहुन्छ भन्ने कुरामा आशावादी छौँ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले उजागर गर्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि आजसम्म उहाँको फाइलको सक्कल कागज किन हेर्न दिएन? नम्बर 1, यो एसओएस बालग्रामले पहिलो कुरा त्यो विवरण जुन उनीहरूले आफूले खडा गर्यो, त्यो विवरण कसले भनेको आधारमा खडा गर्यो खै त? त्यो केही न केही स्रोत नभइकन आफै त उनीहरूले लेखेनन्, उहाँको दाइ यो हो, भाइ यो हो भनेर अथवा दिदीबहिनीको बारेमा कि जे विवरण त्यहाँ लेखिएको छ कसै न कसैले त जानकारी दियो। त्यो दिएको मान्छेको स्रोत खुल्ने कागजहरू पनि त्यहाँ थियो, तर देखाउन मानिएन। अहिले चाहिँ उहाँहरूको आपसमै विवाद भइरहेछ। कसैले चाहिँ त्यहाँ कागज थियो, पुरानो कर्मचारीले भनिरहनु भएको छ, दिनुपर्छ भनिरहनु भएको छ, हामीसँग भइसकेको छ। नयाँले के भन्नुहुन्छ, होइन यहाँ त थिएन, नभएको भए उहाँको बारेमा कसरी कहाँबाट त्यो विवरण आयो त? अनि छैन भन्नुहुन्छ, फाइल हेर्न दिनुहुन्न। अब एउटा कुरा यो यहाँ मिलोमतो पक्कै छ भन्ने यो चाहिँ उजागर हुनुपर्छ, सबैतिरबाट त्यहाँ चाहिँ कुरा पुग्नुपर्छ भन्ने कुरा। अर्को कुरा, बुवा यति राम्रो कर्मचारी बिहान गइरहनु भएको छ, बुवा र आमा सँगै दिउँसो 2-3 बजेको आसपासमा बित्यो भनेर खेलिरहेको ठाउँमा साथीले आएर सुनाएको छ। त्यो बच्चाले झुटो बोलेको छैन, दौडेर आत्तिएर आएर भनेको छ, कहीँ नजिकै त्यो घटना भएको हुनुपर्छ। र उहाँ त्यसपछि रुनु भएको छ बेसरी। अनि त्यही दिनदेखि भान्जा भान्जी भन्दै उसले बेपत्ता पारेको छ। 10 वर्षको छोरी, उहाँको दिदी। अब त्यो 10 वर्षको छोरीलाई त सबै थाहा हुन्छ नि कहाँनिर सरकारी क्वार्टर हो कि अथवा निजी क्वार्टर हो त्यो। त्यहाँ 9 जनाको परिवार बस्थ्यो, 27 जना लगभग लगभग परिवारहरू थिए। एकदम काठमाडौँको राम्रो गाडी चल्ने, एकदमै गाडी चल्ने ठाउँको छेउमा अलिकति हाइटमा थोरै सिँढी उक्लेपछि अनि उक्लिने बित्तिकै ठुलो आँगन, चौर जस्तो आँगन, त्यसको एक साइडमा चाहिँ कुवा छ। त्यो बिल्डिङ 3वटा उसको छ, उहाँले फोटोमा देखाउनुहुन्छ। त्यो बिल्डिङको छेउछाउमा कतै पछाडिपट्टि बगाइनाको रुखहरू छ, बिखको रुख भन्ने चलन थियो, हामी पनि सानसानोमा भन्थ्यौँ। अनि अगाडि पनि अलि अर्को साइडमा पनि रुखहरू छ, पछाडिपट्टि अर्को साइडमा चाहिँ पसल छ। त्यो सबै चित्र उहाँले कोर्नु भएको छ, हामीले खोज्दैछौँ। त्यस्तो 9 जना परिवार बसेको 27 जनाको ठाउँमा त्यसरी दौडेर आएर बच्चाले भनेको छ भने त्यो घरमा बस्ने मान्छेलाई त्यो कुरा थाहा छ, तर त्यहाँबाट केही बहाना बनाएर त्यो लास बेपत्ता पारियो। कहीँ पनि पोस्टमार्टम देखिन्न। तिनटै प्रहरी कार्यालयका त्यति बेलाका अनुसन्धानका प्रहरीलाई जानकारी दिएको छैन। र यो सबै कुराहरू हेर्दाखेरि के छ भने ड्रेस प्रहरीको लगाउने तर लास बेपत्ता पार्ने काम भयो। जसले चाहिँ उहाँहरूलाई उठाएर लिएर गएको छ क्वार्टरबाट, उहाँलाई त राम्रोसँग थाहा छ बाबाआमा बित्यो। उहाँले भन्नुभएको छ प्रहरी कार्यालयको गेटमा चिया पसलमा, त्यहाँ श्यामदाईको चिया पसल त्यति बेलादेखि अहिलेसम्म पनि नजिकै पसल छ त्यो। त्यहाँ गएर के भन्नुभएको छ भने एकजना बालबालिकाकै क्षेत्रमा काम गर्ने एकजना महिला दिदी पनि हुनुहुन्छ, उहाँलाई पनि सेयर गरेको रहेछ। यहाँ मलाई चाहिँ मेरो दिदी बित्नुभयो, भिनाजु बित्नुभयो, यो बच्चाहरूको बिचली गयो, कहीँ तपाईँले चिनेको बालगृह छ भने भन्नु न, म त्यहाँ राखिदिन्छु भन्नुभएको छ। तर उहाँ चाहिँ जब त्यहाँ राख्नुभयो कहिले पनि भेट्न जानु भएन। अहिले त्यो घर देखाइदिनुहोस् भन्दा पनि मान्नुहुन्न। अब मान्छे त्यही हो भन्ने कुरा त पहिचान भइसक्यो, उहाँले मात्रै होइन अरूले देख्ने मान्छेले पनि भनिसक्यो, चिनिसक्यो, भिडियो फोटो सबै बनाएर भूतपूर्व प्रहरीहरू सबैले भनिरहनु भएको छ त्यही मान्छे हो भनेर। त्यो त्यहाँ काम गर्थ्यो, बच्चा लिएर आउँथ्यो, बिस्कुट खुवाउँथ्यौँ हामीले।
त्यसमा कुनै डाउट छैन भनिसक्नुभयो। तर अहिलेसम्म मुख खोल्न नमान्नुको कुरा चाहिँ रहस्य चाहिँ के हो त भन्दाखेरि बुवा आमालाई मारिएको कुरा लोप राख्नको लागि उहाँले यो भूमिका खेल्नुभयो। अब उहाँको पछाडि को छ, ठुलै मान्छे हुनुहुन्छ कि सानो मान्छे हुनुहुन्छ कि थाहा छैन। तर अब त्यति बेलाको चाहिँ हामीले चाहिँ अनुसन्धान गर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि अब जिम्मेवार पदमा को को हुनुहुन्थ्यो यो कुरा बाहिर आयो भने पनि यसले धेरै कुरालाई हेल्प गर्छ जस्तो मलाई लाग्छ। मैले यहाँहरूलाई म निवेदन गरौँ, यो एकदमै महत्त्वपूर्ण घटना हो र यो घटनाको अनुसन्धानको क्रममा हामीले अझ धेरै घटनाहरू पत्ता लगाएका छौँ। अझ धेरै बालबालिकाहरू त्यति बेला बेपत्ता पारिएको रहेछ, कहाँ कहाँ पुर्याइयो, कतिमा बेचियो, त्यो कुरा पनि हामीले पत्ता लगाएका छौँ। कति बालगृह बन्द गर्यो सरकारले, त्यसपछि 2048 सालमै बालबालिका कानुन ल्याउन किन बाध्य भयो, त्यो नयाँ कुरा हामीले पत्ता लगाउँ। उहाँको बारेमा खोजी गर्दै जाँदाखेरि धेरै कुराहरू यस्तो छन्, अझै पनि धेरै रहस्यहरू लुकेका छन्। त्यति बेला व्यापक बच्चा बच्चीको अपहरण गरिएको छ, व्यापक बच्चा बच्चीको चोरी गरिएको छ, बच्चा बच्चीलाई लुकाइएको छ, विभिन्न सङ्घ संस्थामा लगेर राखिएको छ। यो घटनाहरूकै कारण चाहिँ 2048 सालमा बालबालिका ऐन आएको रहेछ, यो कुराहरू पत्ता लाग्यो। अब त्यति बेला चाहिँ को को पदाधिकारी हुनुहुन्थ्यो यो, किनभने प्रहरीको गाडी प्रयोग भएको छ यो घटना लुकाउनको लागि, उहाँहरूलाई बेपत्ता पार्नको लागि भने अब को को जिम्मेवार हुनसक्छ। अब त्यति बेला अब माथिल्लो कर्मचारीलाई थाहा नदिएर सुटुक्क गाडी एकछिनको लागि बनाउन लैजान्छु भनेर लगाए पनि हुनसक्ला, तर प्रहरीको गाडी त्यसै प्रयोग गर्न सक्दैन कसैले पनि भन्ने हाम्रो मान्यता। अब यसलाई हेर्दाखेरि के देखियो भने त्यति बेलाको गृहमन्त्री शेरबहादुर देउवा हुनुहुँदो रहेछ र मुख्य सचिवमा दामोदर प्रसाद गौतम हुनुहुँदो रहेछ, गृह सचिवमा योगेन्द्रनाथ ओझा र रामचन्द्र शर्मा, ठ्याक्कै त्यही बेलाको अवधिमा सँगसँगै त्यो दुईटा कार्यकाल उहाँहरूले प्रयोग गर्नुभएको रहेछ। अनि ललितपुर प्रहरी प्रमुखमा प्रहरी नायब उपरीक्षक कृष्ण बहादुर राणा हुनुहुँदो रहेछ। अनि हनुमान ढोकाको प्रहरी प्रमुखमा चाहिँ प्रहरी नायब उपरीक्षक कृष्ण कोइराला हुनुहुँदो रहेछ। अनि यो कथित मामा भन्ने व्यक्ति जो चाहिँ पछि बुझ्दै जाँदा मामा रहन्छ, उसले नक्कली मामा बनाएर प्रहरीकै वर्दी प्रयोग गरेर उहाँहरूलाई लिएर गयो, पछि सादा पोसाकमा घरमा लिएर गएको छ, बालगृहमा राख्दा पनि सादा पोसाकमा गएको छ। त्यो व्यक्तिको दरबन्दी पश्चिम बझाङको देखिन्छ त्यति बेला, तर कार्यरत चाहिँ काजमा यहाँ देखिन्छ। र बझाङमा को मान्छे सिडिओसँग त्यति बेला चाहिँ इन्जिनियर, त्यो सिडिओ चाहिँ त्यति बेला अनुपस्थित भन्नुको लागि कायम मुकायम सिडिओ चाहिँ इन्जिनियरलाई बनाएको रहेछन्। त्यो इन्जिनियरको नाम चाहिँ के रहेछ भने जयनारायण मण्डल। उहाँले यो प्रहरीले सुरुमा चाहिँ नियुक्ति पनि धनुषातिरै लिनुभएको रहेछ, पहिलो नियुक्ति 44 सालमा। अनि त्यसपछि 48 सालमा चाहिँ जयनारायण मण्डलको पिएसओ हुनुहुँदो रहेछ, तर जयनारायण मण्डललाई कुनै मुद्दा लागेर उहाँ काठमाडौँमै हुनुहुँदो रहेछ। अनि त्यसपछि चाहिँ त्यो सर्टिफिकेट सम्बन्धी समस्या रहेछ उहाँको, पछि जित्नु भएको देखिन्छ हेर्दाखेरि। अनि वीरेन्द्र कुमार सिंह भन्ने सिडिओको पिएसओ हुनुभएको देखिन्छ, ध्रुव कुमार घिमिरे भन्नेको सिडिओको उहाँ पिएसओ भन्ने देखिन्छ, तर उहाँहरू प्रायः जसो नायब सुब्बा र खरदारहरूले त्यो उतातिर चाहिँ बझाङतिर चाहिँ सिडिओ कार्यालय चलाउने भएको हुनाले धेरै जसो काठमाडौँ बस्नु भएको हुनाले उहाँ काजमै काठमाडौँमा भएको देखिन्छ, उहाँको पिएसओ भएर हिँडेको देखिँदैन। र त्यसै गरी ललितपुरका सिडिओ त्यति बेला चाहिँ इन्द्र कुमार श्रेष्ठ र सुशील कुमार झा, अझ सुशील कुमार झा चाहिँ ललितपुरमा हुनुहुन्थ्यो, त्यति बेला ललितपुरमै त्यो मान्छे बस्दो रहेछ सानेपामा। त्यस कारण चाहिँ सुशील कुमार झा, अब उहाँहरूलाई पनि यो कुरा थाहा हुनसक्छ। त्यसै गरी हनुमान ढोकामा केरकारमा पश्चिमकै उहाँहरूकै घर भएको ठाउँको एकजना चाहिँ एसपी हुनुहुँदो रहेछ नारायण चन्द ठकुरी, अहिले अमेरिकामा हुनुहुन्छ उहाँ। उहाँको ससुराली चाहिँ धुलीखेलमा रहेछ, उहाँसँग पनि हामी सम्पर्कमा जोडिँदैछौँ, यो बारेमा सोध्दैछौँ। त्यति बेला ड्राइभरहरू एकदम चलन चल्तीका ड्राइभरहरू प्रहरीको गाडी चलाउनेहरू पत्ता लागे अनुसार चाहिँ रामशरण केसी, उहाँहरूकै थरसँग मिल्ने एकजना केसी जो चाहिँ अहिले पालुङमा हुनुहुन्छ, हामीले उहाँको प्रहरीसँग समन्वय गरेर सम्पर्कमा आउनुहोस् भनिरहेछौँ, तर सम्पर्क हुन सकिरहेको छैन। त्यहाँ धेरै मान्छेले चिनिएकै मान्छे हो भन्नुभएको छ, तर पनि सम्पर्क हुन सकिरहेको छैन। त्यसै गरी अमर लामा भन्ने पनि चालक हुनुहुँदो रहेछ, परशुराम भन्ने चाहिँ लेलेको हुनुहुँदो रहेछ। अब अनि मुद्दा शाखामा काम गर्ने जगन्नाथ खनाल अनि दिनेश पन्त, भरत कुमार श्रेष्ठ लेखा फाँटमा बस्ने लगायतका प्रहरीहरूलाई सोद्धाखेरि उहाँहरू के भन्नुहुन्छ भने कतिपयसँग हाम्रो कन्ट्याक्ट भएको छैन, तर मुद्दा शाखामा काम गर्नेहरूले उसले हामीलाई कहिले पनि भनेन। अनि यो बच्चाहरू चाहिँ को घर कहाँ हो भनेर सोद्धाखेरि पनि उसले झर्केर किन चाहियो तिमीहरूलाई घर यिनीहरूको, अब यो राख्ने ठाउँ कतै छ भने सिकाइदेऊ नि त मात्रै भनेको, त्यो घर भन्न नमानेको घटनाहरू उहाँलाई याद रहेछ। अब यो घटना चाहिँ जुन उहाँको बुवा आमाको हत्या नै हो, क्राइम हो भन्ने कुरामा दुई मत छैन। जुनसुकै तरिकाले सँगै मरेको छ भने पोस्टमार्टम रिपोर्ट गर्नै पर्छ। आत्महत्या गरेको भए पनि अदालतसम्म जाने त्यति बेलाको कानुन थियो, लग्ने केसहरू लग्ने प्रचलन थियो, त्यसको फलो भएको देखिँदैन। त्यो घटनालाई लुकाइएको छ। आजको मितिसम्म हामी खोजीमा छौँ। यो कुराहरू मिडियामा आइदियो भने र त्यो घरमा त्यति बेला उहाँहरूसँग सँगै बसेको तुलसी नाम गरेको र उहाँको श्रीमान सरकारी जागिर गर्ने 81-48 सालमा बितेको, त्यसपछि तिनवटा बच्चाहरू लापत्ता भएका घटनाहरू कसैलाई थाहा छ भने उहाँहरू सम्पर्कमा आइदिनुहोस् भनेर हामीले चाहिँ मिडियामा व्यापक गरिरहेछौँ, सामाजिक सञ्जालहरूमा व्यापक गरिरहेछौँ। त्यस कारण चाहिँ यो रहस्यमय घटनाको उजागर हुनुपर्छ र रिता बहिनीले चाहिँ न्याय पाउनुपर्छ भन्ने हाम्रो भनाइ छ। बाँकी कुराहरू केही सोध्न मन लाग्यो भने म पनि जवाफ दिउँला। रिता बहिनीले पनि केही कुरा राख्नुहुन्छ जस्तो लाग्छ।